धनराज गुरुङमाथि अनुसन्धान नै भएन, उहाँलाई सामान्य सोधपुछ गरियो, बेसीमै सोधपुछ श्रीमतीलाई।
होइन, सामान्य होइन, त्यो होइन, त्यो होइन, सहकारी होइन, होइन, सहकारी होइन, होइन बाबु, सहकारी ठगी प्रकरणको बारेमा कुनै कुरा त्यो होइन, कुनै कुरा त्यो अनुसन्धानको विषय हो।
रवि लामिछानेलाई 84 दिनसम्म हिरासत राख्नु पर्यो। फेरि सहकारी ठगी प्रकरणमा तपाईँको धनराज गुरुङलाई सोधपुछ गर्ने बेला भएको छ।
यो समीकरण भत्क्यो र नयाँ समीकरण बन्यो। फेरि रवि लामिछाने गृहमन्त्री हुनुभयो भने आर्जु देउपाहरूलाई जगल्टामा समातेर टोपबहादुर रायमाझी भएको ठाउँमा पुर्याउनुहुन्छ। रवि लामिछानेको कुरा मात्रै आइरहेछ, 87 अरबको त पुरै आएको छैन त। अनि
अपराध गर्न पल्केका, अपराध गर्न सल्केका अपराधीहरूका राज्य व्यवस्थामा यस्तै यस्तै षड्यन्त्र हुन्छ।
तेरा दरबार भनेको त्यही हो, गिरिबन्धु भनेको त्यही हो। गिरिबन्धुको आधी हिस्सा चाहिँ पहिल्यै गइसकेको छ। शेखर काङ्ग्रेस भनेपछि एउटा काङ्ग्रेस अरे, आर्जु काङ्ग्रेस भनेपछि अर्को काङ्ग्रेस अरे।
लोकतन्त्रमा वास्तवमा तपाईँको कसैलाई निषेध गर्नको लागि, विभाजन गर्नको लागि काठमाडौँ नगरपालिकालाई जो तपाईँको एउटा छ नेपालमा राजधानी भएको तपाईँको महानगरपालिका छ, त्यसलाई सरकारले असफल बनाउन खोज्दैछ भन्ने त्यो मिथ्या किसिमको गलत आरोप हो, त्यो हुनै सक्दैन।
यो अध्यादेश चाहिँ पास गरिनु हुन्न भन्ने माओवादी पार्टीको निष्कर्ष छ। यो अध्यादेश चाहिँदैन, चाहिने नै भइहालेछ भने पनि अधिवेशन चलिरहेको छ, त्यो अधिवेशनमा विधेयक पेश गरेर त्यो विधेयकबाट गर्ने। ल।
हामी ठुलो, नेपाल विश्वको सबैभन्दा ठुलो, सानो नसोच्नुहोस् है, म पनि ठुलो।
हामी त त्यो अध्यादेश पारित गर्छौँ गर्छौँ भनेर तपाईँले जोर जबरजस्ती गर्नु भएको छ भने जनता समाजवादी पार्टी नेपालले बाँकी 5वटा अध्यादेशको पनि विरुद्धमा मतदान गर्छ, एकदम ठोकुवाका साथ भन्छौँ।
त्यति बाहिर भनिरहेको छ, अन्य साथीहरूले भनिरहनु भएको छ अध्यादेश अध्यादेश, त्यति अध्यादेश त्यति नराम्रो कुरा होइन। अध्यादेश वास्तवमा हुन त सबभन्दा राम्रो कुरा त प्रतिनिधि सभाबाट आउनु नै राम्रो हो, तर अध्यादेश आएको छ त्यसको कन्टेनर के हो? त्यो नराम्रो कुरा लागि आएको छ कि राम्रै कुरा लागि आएको छ? अहिले जे छवटा विषय आएको छ त्यो छवटा विषय भनेको छु जनताको आवश्यकता विषय नै हो, हामी नेपालीहरूको लागि आवश्यक विषय नै हो, मुलुकको हितमै हो र एउटा प्रक्रियाको मात्रै कुरा भएको छ जस्तो मलाई व्यक्तिगत रूपमा लागिरहेको छ। प्रक्रिया मात्रै फरक भएको छ, विषय चाहिँ अनुचित होइन। अध्यादेशमा जुन विषयहरू समेटिएको छ त्यो अन्य विषय होइन। त्यस कारणले गर्दा अहिले तत्काल अध्यादेशहरू वास्तवमा अब यो अध्यादेशलाई प्रतिनिधि सभाबाट पनि र राष्ट्र सभाबाट पनि पास गराउनुपर्छ र अहिले सरकारले वास्तवमा त्यसको पूर्ण रूपमा तयारी गरेर भित्र त ल्याएको छैन। र मलाई लाग्दछ यो अध्यादेश निकटभरमा राजनीतिक पार्टीहरूसित पनि छलफल भइरहेको छ, सबै पार्टीहरूसित छलफल भइरहेको छ र यो निकट भविष्यमा नै तपाईँको पास हुन्छ जस्तो मलाई विश्वास छ। किनभनेदेखि मुलुकको लागि आवश्यक कुरो हो। अहिले वास्तवमा प्रतिनिधि सभामा जति राजनीतिक दलहरू छ ती राजनीतिक दलहरूको आफ्नो आफ्नो धारणा छ र यहाँहरूलाई थाहै छ कि सबैमा एउटाले अर्कालाई तपाईँको विरोध गर्ने, अर्कोले अर्कोलाई विरोध गर्ने कुराहरू भइरहेको होला। त्यसै कारणले गर्दा संविधानमा संशोधन भएका कुराहरू पनि कतिपय यस्ता कानुनहरू छ जो विधेयकहरू छ जो तपाईँको लाइनमा छ, अहिलेसम्म पास भएको थिएन, अहिले पनि कति विधेयकहरू पास भइरहेको छ। त्यस कारणले गर्दा आवश्यक कुराहरू तपाईँको छवटा अध्यादेशको माध्यमबाट आएको छ, त्यो पनि मलाई विश्वास छ, त्यो आवश्यकै कुरा हो। ढिलो चाँडो त्यो पनि राष्ट्रसभाबाट पनि प्रतिनिधि सभाबाट पनि सबै पार्टीहरूको सहमतिमा नै तपाईँको पास हुन्छ जस्तो मलाई विश्वास लागिरहेको छ। र जहाँसम्म दल सम्बन्धी अहिले अध्यादेश के अरे विधेयक आएको छ त्यसको बारेमा छलफल भइरहेको छ। हुन त प्रतिनिधि सभामा आएको छैन, प्रतिनिधि सभा आउने कुरा भइरहेको छ। पत्रपत्रिकाको माध्यमबाट जुन यहाँहरूले सुन्नुभएको छ त्यो बिल पास त त्यो विचाराधीन अवस्थामा थियो, त्यो पनि 81 ल्याउँदैछ भने होइन, अहिले व्याख्या गर्दैछ दलहरू विभाजन गर्नको लागि ल्याउँदैछ, साना साना दलहरूलाई टुक्रा गर्नको लागि आउँदैछ। त्यस लागि नै त्यो त पहिलेसम्म त्यो पहिलेदेखि तपाईँको लाइनमा छ, विचाराधीन अवस्थामा छ, प्रतिनिधि सभा प्रस्तुत भएको थिएन, त्यो तयारी हुँदैछ दुई पार्टीहरूको बिचमा, सत्तारूढ पार्टीहरूको बिचमा हुँदैछ, अन्य पार्टीहरूसित छलफल हुन्छ र त्यो दल आवश्यक सङ्गठनको व्यवस्थित गर्नको लागि, सङ्गठनहरूकै लागि लोकतन्त्रमा वास्तवमा तपाईँको कसैलाई निषेध गर्नको लागि, विभाजन गर्नको लागि, कसैलाई सानो बनाउनको लागि होइन। र वास्तवमा जुन किसिमको व्यवस्था तपाईँको त्यसमा केही विगतको तपाईँको विधेयकमा केही संशोधन गरेर ल्याउने कुरा तपाईँको भएको छ। प्रतिनिधि सभा तपाईँको अहिलेसम्म आएको छैन। र जहाँसम्म तपाईँको सामाजिक सञ्जालको कुरा छ र सामाजिक सञ्जाल निश्चित रूपमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानमा सञ्चार मिडियाको तपाईँको महत्त्वपूर्ण स्थान रहेको छ। सञ्चारले नै तपाईँको वास्तवमा आम जनतालाई सरकारले राम्रो काम के गरिरहेको छ, नराम्रो काम के गरिरहेको छ, राजनीतिक पार्टीहरूले तपाईँको लोकतन्त्रको रक्षाको लागि कस्तो किसिमको कदम उठाइरहेको छ, संविधानको रक्षाको लागि कस्तो किसिमको कदम उठाइरहेको छ, जनताको हितमा के के काम गर्दैछ, उनको मन्तव्यहरू कुन प्रकारको भइरहेको छ, ती सब कुराहरूको बारेमा वास्तवमा तपाईँको लोकतन्त्रमा सामाजिक सञ्जाल र मिडियाको माध्यमबाट नै तपाईँको सूचना प्रवाह भइरहेको छ र सूचना पाइ पनि रहनु भएको छ। त्यसकारण सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको लागि होइन कि नियमन गर्नको लागि त्यसमा अलिकता जुन विकृतिहरू देखा परिरहेको छ, एउटाको शरीर हुन्छ, अर्कोको तपाईँको घाँटी हुन्छ, अर्को नराम्रो कुराहरू तपाईँको मिथ्या कुराहरू तपाईँको प्रचार गरिरहेको हुन्छ, गलत किसिमको भ्रमहरू फैलाइरहेको हुन्छ, प्रमाण नभएका कुराहरू पनि जनताको बिचमा पुर्याइरहेको हुन्छ। ती कुराहरू वास्तवमा व्यवस्थापन गर्नको लागि एउटा सब र तपाईँको के छ भनेदेखि राम्रो आभास लाग्दो विश्वासिलो सामाजिक सञ्जाल बनोस् र सामाजिक सञ्जाल हेर्ने बित्तिकै, पढ्ने बित्तिकै र त्यसबाट अब सुन्ने बित्तिकै मान्छेमा तपाईँको एउटा आशा र विश्वास बढोस् कि यो सही कुरा आएको छ र ठिक टाइममा तपाईँको सूचना पनि त्यसले पाउँदैछ। त्यस्तै किसिमको लागि तपाईँको आउने कुरा भइरहेको छ। र त्यसमा त वास्तवमा अहिले जुन किसिमको प्रचार गर्दैछ, लोकतान्त्रिक शासन व्यवस्थाको लागि नै राजनीतिक पार्टीहरूले यत्रो लामो योगदान दिएको छ। म्याक्सिमम आज तपाईँको त्यसमा 2-3 पुस्ताका तपाईँको नेताहरू पनि छन्, पुरानो पुस्ताको पनि छ, बिचको पुस्ताको पनि छ, नयाँ पुस्ताहरू पनि आएको छ। त्यो सबै तपाईँको लोकतन्त्रकै स्थापनाको लागि, जनताकै अधिकारको लागि सङ्घर्ष गरेर नै आएको छ। र यो समय यो व्यवस्था भयो भने हामी तपाईँको वास्तवमा व्यक्तिगत स्वतन्त्रता पनि पाउँछौँ, सङ्गठन गर्ने स्वतन्त्रता पनि पाउँछौँ, अन्य विकास निर्माणका कामहरू सबै क्षेत्रमा तपाईँको समृद्धि तपाईँको ल्याउन सक्दछौँ। होइन भने तपाईँको कुनै पनि ठाउँमा तपाईँको हुन सक्दैन। यो त आम सिद्धान्तको कुरा, सबले बुझेको कुरा हो। त्यस कारणले गर्दा वास्तवमा कुनै पनि जनताको हितमा या तपाईँको अध्यादेश होस् या त्यसै गरी तपाईँको यो दल सम्बन्धी विधेयक होस् या सामाजिक सञ्जाल के सम्बन्धी विधेयक होस्, यो तपाईँको अहितमा हुने गरी तपाईँको सरकारले ल्याउँदैन। यो सरकार पनि वास्तवमा लोकतन्त्रकै रक्षाको लागि आएको सरकार हो, 7 बुँदे सहमतिबाट आएको सरकार हो र योमा भएका नेताहरू पनि वास्तवमा योगदान दिएकै नेताहरू हुनुहुन्छ।
काठमाडौँ महानगरपालिका चाहिँ विगत 2 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन छ। अनि अहिलेको सरकारले चाहिँ बालेनलाई असफल पार्नेका लागि चाहिँ कर्मचारी नपठाएको भन्ने गाईगुई सुनिन्छ। अनि काठमाडौँ महानगरपालिकाको आर्थिक गतिविधि पनि यसको कारणले चाहिँ रोकिरहेको अवस्था छ अहिले। तपाईँ पनि सरकारको एउटा स्टक होल्डर भएको नाताले सरकारले के गर्नु खोजेको?
होइन, सरकारले त अहिले प्रशासकीय अधिकृत तपाईँको काठमाडौँ नगर महानगरपालिकालाई नपठाएको भन्ने कुरो त छैन। स्थानीय निकायमा पनि कतिपय अब जस्तो महानगरपालिका छन्, कति उपमहानगरपालिका छन्, स्थानीय गाउँपालिकाहरू पनि छन्, नगरपालिकाहरूमा पनि छन्। साथैमा सबैमा अहिले वास्तवमा कर्मचारी निजामती कर्मचारी सेवा ऐनको अभावले गर्दा सबै ठाउँमा तपाईँको योग्यता अनुसारको तपाईँको पुग्न पनि सकेको छैन। कुनै ठाउँमा योग्यता अनुसार पुगेको छ, कुनै ठाउँमा नपुगेको पनि छ। तर मलाई लाग्छ सरकारले तपाईँको काठमाडौँ नगरपालिकालाई जो तपाईँको एउटा छ नेपालमा राजधानी भएको तपाईँको महानगरपालिका छ, त्यसलाई सरकारले असफल बनाउन खोज्दैछ भन्ने त्यो मिथ्या किसिमको गलत आरोप हो, त्यो हुनै सक्दैन।
एउटा कुरा तपाईँले अहिले 7 बुँदे सहमतिको कुरा उठाउनु भयो यहाँ, 7 बुँदे सहमति अनुसार नै सरकार अगाडि बढिराखेको छ भन्नुभयो क्या तपाईँले।
निश्चित रूपमा यो नगर हजुर
7 बुँदे सहमतिमा सुशासनको मुद्दालाई वर्तमान सरकारले चर्को रूपमा उठायो अथवा सुशासन कायम गर्ने भन्यो।
हजुर हो हो
अनि अहिलेको वर्तमान सरकारको सुशासन भनेको विपक्षीहरूलाई लखेट्ने अनि आफ्नाहरूलाई काखमा च्याप्ने मात्रै हो।
होइन, त्यस्तो होइन, त्यो गलत किसिम होइन छैन, त्यस्तो मलाई लाग्छ त्यस्तो भएको छैन।
थुप्रै घटनाक्रमहरू छन्।
यो सरकार निर्माण भएको जम्मा 7 महिना भएको छ, 6.5 महिना, साढे के अरे 7 7.5 महिना जति भइरहेको छ।
सहकारी ठगी प्रकरण, आफ्ना पार्टीका नेताहरूलाई एउटै प्रकरणमा जोडिएका आफ्ना पार्टीका नेताहरूलाई मुद्दा नचलाउने तर अरूलाई विपक्षीहरूलाई मात्रै खेद्ने जसरी अहिले देखाउँछ कि तपाईँको
यो 7.5 महिना होइन, यो 7.5 होइन होइन होइन, त्यस्तो होइन, मलाई लाग्छ त्यस्तो भइरहेको छैन। त्यस्तो यदि कुनै ठाउँमा भएको छ भने त्यो गलत होला, तर मलाई लाग्छ यो सरकारको नियत त्यस्तो होइन। विपक्षीहरूलाई तह लगाउने राजनीतिक स्थिरताको लागि दुईटा पार्टीको सरकार भएको हो।
सहकारी ठगी प्रकरणदेखि लिएर
यो दुईटा पार्टीको मात्रै सरकार होइन, अन्य पार्टीहरू पनि यसमा सहभागी भएका छन्। भविष्यमा अरू पार्टी सरकारमा पनि तपाईँको सहभागी हुन्छ र विपक्षीहरूलाई तह लगाउनको लागि तपाईँको सरकार निर्माण भएको हो किन राजनीतिक स्थिरताको लागि। जस्तो यो सरकारले केही काम त गरेको छ नि,
होइन होइन भनेर पत्याउँछ, तर प्रश्न देखिएको छ, तपाईँ होइन भन्नुहुन्छ, प्रश्न देखिएको छ। सहकारी ठगी
कसरी बजे देखिएको जसरी
प्रकरणमा धनराज गुरुङमाथि अनुसन्धान नै भएन, उहाँलाई सामान्य सोधपुछ गरियो।
होइन, सामान्य होइन त्यो, होइन त्यो, होइन सहकारी होइन होइन सहकारी होइन, होइन बाबु, सहकारी ठगी प्रकरणको बारेमा कुनै कुरा त्यो होइन, कुनै कुरा त्यो अनुसन्धानको विषय हो।
ऋषिकेश होटलको श्रीमतीहरू रवि लामिछानेलाई 84 दिनसम्म हिरासतमा राख्नु पर्यो। यही सहकारी ठगी प्रकरणमा तपाईँको धनराज गुरुङलाई सोधपुछ मात्रै गरिएको छ।
त्यो नेपाली कङ्ग्रेसले तपाईँको या वर्तमान सरकारले कसैलाई छोड्ने कसैलाई समात्ने भन्ने कुरो छैन।
आरोप त धनराज गुरुङमाथि पनि लाग्यो हो नि सर, आरोप त धनराज गुरुङ माथि पनि त लाग्यो हो नि, ऋषिकेश पौडेलको श्रीमतीमाथि मात्रै लाग्यो हो नि।
जो अदालत हजुर होइन आरोप लगाएको छ भने त्यसमा माथि तपाईँको मुद्दा चलाउने पनि मुद्दा दिने पनि तपाईँको त छुट छँदैछ नि।
अनि त्यही आरोप लागेको भरमा रवि लामिछानेलाई हिरासतमै राखेर अनुसन्धान गर्ने
अदालत त होइन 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 सुन्नु न, अदालत त छँदैछ नि। जस्तो कुनै पनि मान्य अब कुनै व्यक्तिहरूमाथि विभिन्न ठाउँमा तपाईँको मुद्दाहरू चलिरहेको छ, त्यो त अदालतको कुरा हो नि। अदालत माथि त पार्टीले हस्तक्षेप त मिल्दैन नि। आज वास्तवमा आज सहकारी प्रकरणमा ठगी भएको छ कि छैन, त्यो सम्पूर्ण ठगीहरू व्यक्ति वास्तवमा चाहिँ उजागर हुनुपर्दछ। ठगेको व्यक्तिहरू कठघेरामा जानुपर्दछ, त्यसले सजाय पाउनुपर्दछ र ठगेका व्यक्तिहरू न्याय पाउनुपर्छ भन्ने मेरो भनाइ छ।
भने कसैलाई पक्राउ गरेर अनुसन्धान गर्ने तर कसैलाई।
Thank you sir, thank you sir.
हस् त, धन्यवाद।
हाम्रो गुनासो चाहिँ के भने प्रजातन्त्रका जो पाँचवटा मर्यादा सिद्धान्तहरू हुन्छन् ती अनुकूलको आचरण नेपाली समाजले, नेपाली राजनीतिले गरेन भन्ने हो। त्यसमा 1 नम्बर योग्यता क्रम आउँछ, 2 नम्बर जवाबदेहिता आउँछ, 3 नम्बरमा पारदर्शिता आउँछ, 4 नम्बरमा उपयुक्त व्यक्ति उपयुक्त स्थान भन्ने हुन्छ र अन्तिम 5 नम्बरमा चाहिँ पुरस्कार र दण्डको व्यवस्था भन्ने हुन्छ। त्यो नै प्रजातन्त्रको मर्म हो। त्यो पाँचवटा कुरा भयो भने प्रजातन्त्र हुन्छ, त्यो पाँचवटा कुरा भएन भने त्यो खालि एउटा कागजी प्रजातन्त्र हुन्छ, वास्तविक प्रजातन्त्र हुँदैन। अब यी जो अध्यादेश बारेमा जे प्रश्नहरू अहिले यहाँ उठिराखेका छन् त्यो सम्बन्धमा यसको एउटा बुँदा आकर्षित हुन्छ, त्यो भनेको चाहिँ पारदर्शिता। के कारणले अध्यादेश ल्याउनु पर्यो, निकट भविष्यमा चाहिँ सदन चल्दैछ, के कारणले 15 दिन अगाडि त्यो इम्पोज गर्नु पर्यो, त्यसको प्रयोजन के हो, त्यसको पछाडि रहेको रहस्य के हो भन्ने अपारदर्शिताको कारणले विश्वासको सङ्कटको कालो बादल चाहिँ मडरायो। त्यसपछि हामीहरूले कोण प्रतिकोणबाट यो विषयमा छलफल गर्न थालेका हौँ। उदाहरणको लागि सेरा दरबारको कुरा छ, उदाहरणको लागि गिरिबन्धुको कुरा छ। अघि हाम्रो मान्य शेरबहादुरजीले भन्नुभयो, अब जसरी भूमि प्राप्त गर्ने सानो सानो इकाइ हो, व्यक्तिहरू हुन्, तिनीहरू लामो समयदेखि चाहिँ जग्गा धनी पूर्जाबाट वञ्चित भएको हुनाले समेत पनि भूमि सम्बन्धी अध्यादेश सोचिएको हो भन्ने कुरा गर्नुभयो। यही नै हो भने त आपत्ति केही पनि थिएन, किनभने त्यो गर्नु आवश्यक थियो। तर अघि पनि भनियो नियम, उहाँ पटक पटक उहाँले नियम कानुनको पनि कुरा गर्नुभयो, त्यसलाई नियमन गर्ने कुरा मात्रै होइन, कानुनी राज्यको अवधारणा पनि हो भन्नुभयो। तर संविधानमा भएको व्यवस्थालाई नै पूर्णतः उपेक्षा गरेर विगत समयमा हाउस विघटन पनि गरियो। अहिले पनि हाउस विघटनको सम्भावना छ भनेर दलहरू भनेका भनै छन्, त्यसपछि सङ्कटहरू बढेका बढै छन्। अहिले पनि बिडारीजीलाई लक्ष्य गरेर भन्नुभयो, उहाँहरूले हाम्रो दल फुटाइदिनु भयो। वास्तवमा त्यति बेरको नेकपालाई अथवा एमालेलाई विभाजन गर्नको लागि दल विभाजन सम्बन्धी तर र रको जुन व्यवस्था थियो, दल सम्बन्धी व्यवस्थामा चाहिँ केन्द्रीय समितिको 20% वा संसदीय दलको 20%। अब पहिलो केन्द्रीय समितिको 20% र संसदीय समितिको 20% भन्ने व्यवस्था भएकोमा जब एमालेलाई विभाजन गर्नुपर्ने भयो, त्यो वालाई हटाएर एउटा मात्रै बाँकी राखियो, र यस रलाई हटाएर वा मात्रै राखियो र एमाले विभाजन गरियो। भोलिपल्ट त्यो विभाजनको जुन अध्यादेश थियो त्यसलाई फेरि चाहिँ बन्द गरियो। यही भएको हो। त्यो अन्तर्गत उहाँहरूले जे गर्नुपर्ने गर्नुभयो, आफ्नै आमाको छातीमा लात हान्नुभयो, त्यसमा पनि गौरव गर्नुभयो। हाम्रो यादवजी नेताजीले चाहिँ लामो इतिहास भएका यस्ता नेताहरू उस्ता नेताहरू भन्नुभयो। झलनाथ तहको मान्छेले, माधव कुमार नेपाल तहको मान्छेले यो उमेरमा आएर, शेरबहादुर तहको मान्छेले यो उमेरमा आएर हाम्रो आँखाको अगाडि पार्टी फुटाउनु भएको छ। उहाँहरूले मधेसका नेताहरू, अर्को मधेसको मसिया भन्ने नेता उठेर कुद्नुभयो, मधेसको आन्दोलन, मधेसका दलहरू छिया छिया पार्नुभयो। उहाँहरू अहिले पनि हामी मधेसको नेता हौँ भन्नुहुन्छ। त्यसपछि हामीलाई शङ्का लागेको त हो नि, मधेसको नेता हो भने 10वटा मधेसका पार्टी किन हुनु पर्थ्यो? कम्युनिस्ट पार्टी हो भने विश्वभरका कम्युनिस्ट एक हौँ भन्ने नारा छ, 50वटा कम्युनिस्ट पार्टी किन चाहिन्थे? त्यसपछि यो ठगी रहेछ भन्ने कुरा मान्छेलाई लाग्दै गयो, यी ठग रहेछन् भन्ने कुरा लाग्दै गयो, मान्छेहरू मुख छोड्दै गए। सामाजिक सञ्जालको कुरा मान्यजीले अघि ठिकै भन्नुभयो, एउटाको टाउको एउटाको शरीर। देशको बालवाला महिला राष्ट्रपतिलाई प्रधानमन्त्रीसँग नाङ्गै बनाएर स्कुटीमा राखेर डेटिङमा पठाइयो। पछिल्लो पटक प्रधानमन्त्री र रामकुमारी झाँक्रीलाई मुख जोडेर चाहिँ प्रधानमन्त्रीले त भन्न पनि लाज लाग्ने कुरा हो, तर यो भयो, यो त भएको छ नि त। त्यसकारण मैले सुरुदेखि अब म त अब पत्र पत्रिकाहरूले, नेताहरूले, दलहरूले पूर्णतः उपेक्षा गरेको निरीह मान्छे मध्येमा एउटा हो नेपालको। त्यसपछि यो चाहिँ सामाजिक सञ्जालको सिस्टम आयो, यिनीहरूले हाम्रो पनि अनुहार देखिने वातावरण निर्माण गरे, हाम्रा विचारहरू पनि त्यहाँ गएपछि हाम्रो आधार भनेको यति हेर्नु त यत्तिका टिभीहरू छन् नेपालमा, यहाँ एउटा पनि टिभी आइरहेको छैन। किनभने उनीहरूलाई प्रायोजित विचार, प्रायोजित लेख रचना, उनीहरूको किताब पनि उनीहरूले छापिदिने। आज युएसएडले त सबै नाङ्गो बनाइदियो नि त। त्यस्तो धन्दा गर्दो रहेछन् यिनीहरू। किन यिनीहरूको मात्रै हस्ती चल्छ, किन यिनीहरूका मात्रै किताब छापिन्छन्, किन यिनीहरूको मात्रै अन्तर्वार्ता बज्छ, किन यिनीहरूका मात्रै लेख रचना छापिन्छन् भनेको त केटाहरू त यस्तो धन्दा पो गर्दा रहेछन् भित्रभित्र, माल पो खाँदा रहेछन् त उनीहरू त भित्रभित्र। त यिन मान्छेलाई त नङ्ग्याउनु त आवश्यक थियो नि त। तर उनीहरूले के गरे भने यो विचारै आउन नदिने, यो विचार उभिनै नदिने, यो खालको प्रपञ्चबाट उनीहरूले चाहिँ मूल प्रवाहको जुन एउटा मिडियाका चाहिँ केन्द्रहरू थिए, ती केन्द्रहरूप्रति मान्छेको आक्रोश थियो। बाह्र भाइ भन्ने कन्सेप्ट त्यहाँबाट आयो। बाह्र भाइहरू जस्तो जे जे गर्थे, जसो जसो गर्थे। हामीले त सुरुदेखि भनेको प्रतिशोधमा नजाउँ। हामीले रवि लामिछानेहरूलाई पनि भनेको तपाईँहरू प्रतिशोधमा नजानुहोस्, कैलाश सिरोहीमाथि धरपकड नगर्नुहोस्, यो आत्मघाती हुन्छ। हामीले बारम्बार भन्यौँ, उहाँहरूले मान्नु भएन। अब अहिले त्यसको फल भोग्दै हुनुहुन्छ। केही गरी यो समीकरण भत्क्यो र नयाँ समीकरण बन्यो, फेरि रवि लामिछाने गृहमन्त्री हुनुभयो भने आर्जु देउपाहरूलाई जगल्टामा समातेर टोपबहादुर रायमाझी भएको ठाउँमा पुर्याउनुहुन्छ। यो बहादुरी हुन्छ त? त्यही काम गरेको खाँडले उहाँ बाहिर आउने, त्यसमा मतियारी गरेको टोपबहादुरले उहाँभित्र हुने, अनि रामबहादुर थापा बादलको चाहिँ नामै नआउने। अनि यो त काहीँ न काहीँ दालमा कालो त होला नि त। बालवाला मन्त्री खाँड हो, निवर्तमान गृहमन्त्री बादल हो, पर्यो टोपबहादुर रायमाझी। टोपबहादुर त बिचौलिया मात्रै हो नि त। बिचौलियाको काम गर्ने भनेको मतियारी गर्ने कुरा हो, नीति निर्णयमा गर्ने भनेको चाहिँ लाइनवाला मन्त्री हो। त यो भाइ त्यहाँबाट एकजना ठिक कुरा उठाइराखेको छ, प्रतिशोध भयो भन्ने हामीलाई लाग्यो। यो प्रतिशोध हो कि होइन त? टोपबहादुर रायमाझी थुन्निरहने, बालकृष्ण खाँड चाहिँ बाहिर निस्किने भनेपछि प्रतिशोध भयो कि भएन? भाइले उहाँ चाहिँ धनराज गुरुङको कुरा निकाल्नुभयो। अझ गम्भीर कुरा साथीहरू निकाल्नु पर्ने, यहाँ खालि 28 करोडको कुरा मात्रै आइरहेछ, रवि लामिछानेको कुरा मात्रै आइरहेछ, 87 अरबको त कुरै आएको छैन त। अनि यहाँ उठाउनु पर्ने यो 87 अरब भनेको ब्ल्याक मनी हो। त्यसकारण यो उठ्दै उठ्दैन यो, किनभने यो मेरो भन्ने बित्तिकै उही परिहाल्छ। त्यसपछि रवि लामिछाने कि रवि लामिछाने भनेका छन्। हामी हुइया भएर चाहिँ यता यसरी लागिराखेपछि हाम्रो मनमा के आशंका लाग्यो भनेदेखि हामीहरू मिसलिड छौँ, हामीहरू चाहिँ शङ्का गर्छौँ, हामीहरूमाथि एउटा पारदर्शिताको अभाव छ। अब अनेक सरकार यो अहिले जुन शेरबहादुरजीले कुरा निकाल्नु भएको छ, अब यो जुन यो युवराज सङ्ग्रहालयको कलेज भएको क्षेत्र कुन अरे यो त्यो कुन ददीकोट कि कहाँ हो त्यो? भक्तपुर ददीकोटमा एउटा डाँडै रहेछ, त्यो प्रकाश दाहालले बसाइसकेको रहेछ त्यो। अब सेरा दरबार भनेको त्यही हो, गिरिबन्धु भनेको त्यही हो, गिरिबन्धुको आधी हिस्सा चाहिँ पहिल्यै गइसकेको छ। त यो त भयो नि त शेरबहादुरजी, यी कुरा त भएका छन् नि त। त्यसपछि हामीलाई के लाग्यो भनेदेखि हाम्रो यादव मन्त्रीजीले भने जस्तो उहाँहरू होइन रहेछ, उहाँहरू स्वार्थ अनुकूल भयो भनेदेखि दल पनि फुटाउनु, यो हिसाबले गर्दै गर्दै जाने हो भने त जहिले जस्तो अहिले हामी कहाँ केन्द्रित हुनुपर्ने त? हामी अध्यादेशमा केन्द्रित छौँ। 3 दिनभित्र अध्यादेश पारित भयो भने भयो, भएन भने यो भुस हुन्छ। तर मान्छेहरू रमाइलो केमा गरिरहेछन् भने सरकार जान्छ कि जाँदैन। यदि यो पारित भयो भने सरकार जान्छ, पारित भयो भनेदेखि भएको भए हुन्छ भन्नेमा हामी केन्द्रित छौँ। तर अहिले राष्ट्रको मूल प्रश्न भनेको चाहिँ हाम्रो मुलुक ग्रे लिस्टमा पर्यो भन्ने छ। ग्रे लिस्ट भनेको 2 वर्षदेखि ग्रे लिस्टको कुरा भइरहेको थियो भन्ने कुरा छ र यसमा 3टा प्रधानमन्त्रीहरू संलग्न थिए भन्ने कुराहरू छ। यसमा यो ग्रे लिस्ट यदि हामीले समयमा सम्बोधन गर्न सकेनौँ भने ग्रे लिस्ट चाहिँ ब्ल्याक लिस्टमा जान्छ भन्ने छ। यदि ग्रे लिस्ट ब्ल्याक लिस्टमा गयो भनेदेखि हाम्रो पासपोर्ट सिज हुन सक्छ भन्ने छ। जुन अनुदानको कुरा छ त्यो रोकिन्छ भन्ने छ।
जुन ब्याज दर हो त्यो बढेर अहिले 1-2-3% हामीले एडिबी वर्ल्ड ब्याङ्कबाट ब्याज पाइरहेछौँ भने यो बढेर चाहिँ 7-8% जान्छ भनिरहेछ। अहिले नै हामी माथि 26 खरबको वैदेशिक ऋण छ। जन्मिँदै नेपालीले 1.25 लाख चाहिँ ऋणी हुनुपर्ने स्थिति छ। त्यो कुरा हामीलाई थाहै छैन। के कारणले हामी ऋणी हुनुपर्ने? अब लोकतन्त्रको कुरा भएको छ, न शिक्षाको ग्यारेन्टी भयो, न स्वास्थ्यको ग्यारेन्टी भयो, न रोजगारीको ग्यारेन्टी भयो। युवाहरूले देश छोडे। एउटै युनिभर्सिटीमा उडिसामा 1200 विद्यार्थीहरू पढिरहेका छन्, यहाँ कक्षा कोठा खाली छन् 1500। उहाँहरू अर्को विश्वविद्यालय खोल्नको लागि लङ्गौटी कसेर लाग्नु भएको छ। त तत्त्व कुरा हामीहरू किन आइराखेका छैनौँ? तत्त्व कुरामा आउनुपर्ने हुन्छ। ठिक छ, सामाजिक सञ्जाल नियमन गर्नुपर्ने कुरामा हामीहरू अहिले कतिपय अवस्थामा सामाजिक सञ्जाल वास्तवमा हेर्न पनि सकिँदैन। त्यहाँभित्र जस्तो किसिमका दुर्वाच्यहरू बोलिन्छन्, जसरी अङ्ग प्रदर्शन गरिन्छ, त्यसलाई नियमन गर्नु एकदमै जरुरी छ। तर राष्ट्रलाई नै ठग्ने कुरा जे भइराखेको छ, यस प्रकारका हरकतहरू जसरी गइराखेका छन्, मैले यो भ्रिकुटी मण्डप यस कार्यक्रम रिपोर्टर्स क्लबको कार्यक्रममा आउँदा हरेकचोटि प्रश्न उठाउने गरेको छु। यो परिसरभित्र 17 करोडको इन्कम हुन्छ अरे वार्षिक। हेर्नुहोस् त त्यो सडक कस्तो छ यहाँभित्रको। यहाँ अहिले पानी, यहाँ अहिले तप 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 पानी आयो भने यहाँ पानी, यहाँ बजेट कहाँ जान्छ त? अहिले एउटा सत्ताधारी दलको मैले यहाँ एकजना मन्त्रीले यहीँभित्र 10 जना स्टाफ राखेर कुन चाहिँ क्षेत्र हो त्यहाँ चाहिँ त्यो हत्याइराखेको स्थिति छ अरे। उहाँ एउटा आउने एउटाले कर्मचारी भर्ना गर्ने, अर्को आउने अर्काले भर्ना गर्ने, यी सब कुरा पनि त नियमन गर्नु जरुरी थियो। खालि सामाजिक सञ्जाल मात्रै नियमन गर्नुपर्ने प्रश्न हो र? त्यसपछि हाम्रो मनमा आशंका उठेको यो चाहिँ गलत तरिकाले आइराखेको छ। नेताहरूले सरकारले स्वार्थको लागि यो कुरा ल्याइराखेको छ कुरा। जस्तो उदाहरणको लागि केयुको उपकुलपतिको नियुक्तिको कुरा भइरहेछ अहिले 3 महिनादेखि यो कुरा अड्किराखेको छ। उहाँहरू चाहिँ प्रतिस्पर्धाबाट त्यो गर्ने हुन्छ, हामी प्रजातन्त्रमा विश्वास गर्छौँ भन्नुहुन्छ। 3टा विश्वविद्यालय उहाँहरूले भागबन्डा गर्नुभयो, केयु माओवादीलाई, टियु माओवादीलाई दिनुभयो, पोखरा एमालेलाई दिनुभयो, केयु चाहिँ काङ्ग्रेसलाई दिनुभयो। अब प्रतिस्पर्धा गरेर भन्नुहुन्छ त्यहाँ काङ्ग्रेस आउने कुरा ग्यारेन्टी छ, त्यो कसरी प्रतिस्पर्धा भयो?
त्यहाँ त भोला थापा ल्याउनुपर्छ कि अच्युत वाग्ले ल्याउनुपर्छ?
अब त्यहाँ त अब होइन, अब यही ल्याउनुपर्छ भन्दा त पक्ष पोषण भयो, तर त्यहाँभित्र चाहिँ उहाँहरूले प्रपञ्च गरेर आर्जु काङ्ग्रेसको ल्याउने कि शेखर काङ्ग्रेसको ल्याउनेमा लडाइँ अरे।
राम्रो मान्छे ल्याउँदाखेरि तर पनि।
अब यस्तोमा हामी लड्ने त अब त्यो आर्जु काङ्ग्रेस ल्याउने कि शेरबहादुर काङ्ग्रेस ल्याउने भन्ने प्रश्न हो त्यो। शेखर काङ्ग्रेस त्यो अब अहिले शेखर काङ्ग्रेस भनेपछि एउटा काङ्ग्रेस अरे, आर्जु काङ्ग्रेस भनेपछि अर्को काङ्ग्रेस अरे, आर्जुले चाहिँ यही ल्याउनु भनेको छ अरे, उनीहरू अन्यको बन्दी भए। अब यो प्रजातन्त्र हो त मन्त्रीज्यू?
कस्तो संयोग छ भने नि, बाँकी 5वटा अध्यादेशको बारेमा पनि हामी अध्ययन गरेपछि ल त्यसलाई संशोधन गर्न सकिन्छ, त्यसलाई तपाईँलाई के भन्छ परिमार्जित गर्न सकिन्छ, त्यस्तो केही उपायले त्यसलाई मान्न सकिने, तर भूमि सम्बन्धी अध्यादेश नमान्ने, नमान्ने र नमान्ने निर्णय गर्यौँ। बिचमा हामीले के देख्यौँ भने तपाईँ सञ्चारकर्मी साथीहरूसँग पनि अलिअलि गुनासो छ, तपाईँहरूले कहिले हामीलाई गृहमन्त्री बनाइदिनु भयो त्यो भूमि अध्यादेश विधेयक साटेर, कहिले परराष्ट्र मन्त्री बनाइदिनु भयो जसपा नेपालको, कहिले शिक्षा मन्त्री बनाइदिनु भयो, कहिले मुख्यमन्त्री बनाइदिनु भयो, अलिअलि नपत्याए जस्तो देखिनु भयो। तर जनता समाजवादी पार्टी नेपालको यो चट्टानी अडान देश र राष्ट्रको हितमा छ, जनताको हितमा छ, त्यो चुरेको हितमा छ, त्यो मरुभूमिकरणको विरुद्धमा छ। हामी देश र जनताको हितमा त्यो अडान गरेका छौँ। कस्तो हुन्छ भने नि, हामीले निस्वार्थ निशर्त अहिलेको वर्तमान सामान्य प्रधानमन्त्री केपी ओलीजीलाई विश्वासको मत दिएका हौँ। निस्वार्थ निष्कपट। एउटा मात्र के स्वार्थ थियो भनेपछि यो देशमा साबिकका सरकारहरू कुनै पनि लामो समयसम्म चलेनन्, सरकार बन्ने केही दिनमै भत्किहाल्ने। यस्तो अवस्थामा अस्थिरताबाट स्थिरतातर्फ लाने क्रममा हामीले, हुन यो लोकतन्त्रको विरुद्धको कार्य हो, एक नम्बर पार्टी र दुई नम्बर पार्टी मिलेर सरकार बनाएको हुन्छ, तर पनि हामीले ल ठिक छ देशकै ठुलो दुईवटा पार्टी मिलेर सरकार बनाएको खण्डमा सरकार लामो समयसम्म जाला भन्ने परिकल्पनाका साथ हामीले मतदान गऱ्यौँ। सरकारले पनि कहिले यो त यो जाबो यो फुट्दा फुट्दा 5वटा सिटको पार्टी त्यो टेर पुच्छर पनि लगाएन। हामीलाई त्यो सत्ता गठबन्धनको बैठकहरूमा पनि सम्मान साथ बोलाइँदैन थियो, पछिल्लो समय बोलाउन थालियो। तर कहिले हुन्छ भने नि, कहिलेकाहीँ सानोको पनि बल हुँदो रहेछ। अहिले एउटा म्याजिक नम्बर त्यही 3वटा सिट राष्ट्रसभामा हामीसँग सिट निर्णायक छ भनेर हामीले सुन्यौँ र त्यो 3वटा सिट प्रयोगको लागि हाम्रो यसरी पुछ गरिएको रहेछ।
हामी त्यो 3वटा सिट मात्र भएर निर्णायक शक्ति मात्र भएर पनि होइन, जनता समाजवादी पार्टी नेपालले हरेक विधेयक, हरेक अध्यादेश र देशको सबै कानुन बनाउँदा यसरी नै जिम्मेवारीका साथ अध्ययन गरेर निर्णय गर्ने गरेको हुन्छ। अहिले हामीले निर्णय गरिसक्यौँ। सरकारलाई झन् निवेदन के गरेका छौँ भने नि, तपाईँ भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुहोस्। हिजोको दिनमा पनि अध्यादेश फिर्ताको दृष्टान्त छ, विधेयक फिर्ताको दृष्टान्त छ, हो त्यही नजिरको आधारमा फिर्ता लिनुहोस्। होइन, हामी त फिर्तै लिन्नौँ, यो त हाम्रो इज्जतको सवाल भयो, हाम्रो त आन बान शानको सवाल भयो, जसरी भए पनि के खरिद बिक्री गरेर भए पनि, सांसदहरूलाई अनुपस्थित गराएर भए पनि, अर्को ट्र्याक 1 र ट्र्याक 2 दुईटा ट्र्याक बनाइएको रहेछ। मैले आज सञ्चार माध्यममा सुने, ट्र्याक 1 भनेको यसरी नै आग्रह अनुरोधपछि र ट्र्याक 2 भनेको खोइ के हो थाहा छैन। त्यो दोस्रो ट्र्याक प्रयोग गरेर भए पनि हामी त त्यो अध्यादेश पारित गर्छौँ गर्छौँ भनेर तपाईँले जोर जबरजस्ती गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपालले बाँकी 5वटा अध्यादेशको पनि विरुद्धमा मतदान गर्छ, एकदम ठोकुवाका साथ भन्छौँ।
संविधान बनाउँदा नै यो धारा राख्ने कि नराख्ने भनेर कुरा भएको थियो र यो धारा राख्नु पर्दैन भन्ने पनि जबरजस्त चाहिँ तर्क थियो। संसारका धेरै मुलुकहरूमा संसदीय व्यवस्था भएको मुलुकमा अध्यादेशको व्यवस्था नगर्ने पनि चलन छ, यसको व्यवस्था पनि छैन। हामीले धारा 114 मा अध्यादेशको व्यवस्था गर्न सक्ने कुरा लेख्यौँ। त्यो लेख्ने क्रममा म स्वयं आफै नै संविधान सभामा सक्रिय रूपमा कार्यदलमा बसेर काम गरिरहेकै थिएँ। त्यो धारा किन बनाइयो त भन्दा कहिलेकाहीँ अत्यन्तै जरुरी चिज पर्न सक्छ, आजै त्यो काम गरेन भने नेपाललाई ठुलो नोक्सान पर्छ, जनतालाई ठुलो हैरानी हुन्छ भने त्यस्तो बेलामा प्रयोग गर्ने अत्यावश्यक तत्काल काम, कुनै काम गर्न अत्यावश्यक भएको अवस्थामा मात्रै त्यो धारा प्रयोग गर्ने भनेर राखिएको हो। यो एक प्रकारको अपवाद हो। के को अपवाद? कानुन जम्मै संसदले बनाउँछ, संसद बाहेक अरू कसैले कानुन बनाउन पाउँदैन। यो संसदीय प्रणालीको महत्त्वपूर्ण सैद्धान्तिक पक्ष हो। त्रिपालिका तन्त्रमा व्यवस्थापिकाले कानुन बनाउने अधिकार छ, अरूलाई छैन। तर अध्यादेश कार्यपालिकाले बनाउँछ, जारी गर्छ। त्यसो भएको हुनाले पनि यसलाई बडो संवेदनशीलपूर्वक राख्नुपर्छ भने हो। तर एउटा समस्या नेपालमा छ, हेर्नुहोस्। त्यो के समस्या छ भने अध्यादेश जारी गर्नेले पनि अध्यादेश ल्याएको मिलेन भन्छ।
प्रचण्डले ल्याएन अध्यादेश।
अनि अध्यादेश जारी गर्ने दलहरू जो जो छन् त्यो त्यो दलले त बडो लाज मान्नुपर्ने हो नि। त्यसकारणले अध्यादेश मौका पाएपछि बदनाम भइहाल्ने त्यस्तो प्रकारको दुरुपयोग धारा 114लाई दुरुपयोग गरेको हो। अहिलेको सबै अध्यादेश संसद चल्नुभन्दा 1-1.5 हप्ता अगाडि मात्रै यो किन ल्याइयो? संसदमा विधेयक किन ल्याइएन? संसदीय अभ्यास अनुसारको काम किन गरिएन? यो नै माओवादी पार्टीको प्रमुख चाहिँ नि अहिले चासोको विषय हो। अब त्यहाँभित्र भएका कन्टेन्टहरू छन्, त्यहाँभित्र भएका विषयवस्तुहरू छन्, जसमध्ये अघि पनि कुरा आयो, प्रथम वक्ताले पनि भन्नुभयो, भूमि सम्बन्धी ऐनलाई चरम दुरुपयोग गरेर अपराधीहरू, भूमाफियाहरू भुइँमा टेकेर जमिनलाई बेचेर हदबन्दीभन्दा बढ्ता जग्गा लुकाएर राखेका देशका पञ्चायतकालीन अपराधीहरूदेखि अहिलेसम्मका अपराधीहरूसँग के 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 कुरो मिलाएर गर्न हुने र नहुने जे जे पर्यो त्यो त्यो कुरो गरेर यो भूमि सम्बन्धी ऐन ल्याउन जमर्को गरे। मनसाय ठिक छैन, नियत ठिक छैन। त्यसो भएको हुनाले वन ऐन अथवा चाहिँ नि राष्ट्रिय निकुञ्ज ऐन, भूमि सम्बन्धी ऐन, जति ऐनहरू छन् नि ती ऐनले नै हाम्रो देशले सञ्चालन गरिरहेका निकायहरूले काम गर्न सक्ने गरी ऐन बनाइएको छ। त्यस भएको हुनाले यो अध्यादेश चाहिँ पास गरिनुहुन्न भन्ने माओवादी पार्टीको निष्कर्ष छ। त्यसो भएको हुनाले यो अध्यादेश पास किन गर्न नहुने त भन्दा यसले चरम दुरुपयोग गर्ने गरी नेपालको जल सम्बन्ध, नेपालको वन सम्बन्ध, नेपालको चाहिँ सार्वजनिक जग्गा सम्बन्ध, नेपालका शोषक सामन्तहरूले लुकाएर औद्योगिक क्षेत्रको रूपमा राखेका जग्गा जमिनहरू र भूमाफियाले विभिन्न प्रकारका प्लटिङ गरेर खतम पार्न खोजेका जग्गा जमिनहरूलाई नियन्त्रण गर्नुपर्ने, त्यसलाई रोक्नुपर्ने, त्यसको संरक्षण गर्नुपर्ने, वातावरणको संरक्षण गर्नुपर्ने, वनको संरक्षण गर्नुपर्ने र जुन प्रकारले चाहिँ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको सबै संवर्धन गर्न सक्ने त्यही कानुन भएको छ, त्यही कानुनले पुग्छ। यो अध्यादेश चाहिँदैन, चाहिने नै भइहालेछ भने पनि अधिवेशन चलिरहेको छ, त्यो अधिवेशनमा विधेयक पेश गरेर त्यो विधेयकबाट गर्ने। ल, अब दोस्रो कुरा आयो राजनैतिक दल सम्बन्धी अध्यादेश पनि ल्याउँछ कि अथवा विधेयक पनि ल्याउँछ कि, अहिले त सदन चलिराखेको छ, विधेयक पो ल्याउँछ कि भन्यो। त्यो ल्यायो भने पनि अपराध गर्न पल्केका, अपराध गर्न सल्केका अपराधीहरूका राज्य व्यवस्थामा यस्तै यस्तै षड्यन्त्र हुन्छ। यहाँ कस्तो छलफल अहिलेसम्म भएको छैन। हाम्रो देशमा कृषि सम्बन्धी विकास कसरी गर्ने, जलविद्युत सम्बन्धी विकास कसरी गर्ने भनेर राजनैतिक दलहरू बसेर संयुक्त रूपमा छलफल गरेर तपाईँहरूलाई थाहा छ त? गर्दैन। देश विकासको निम्ति सबै दल मिलेर एक ठाउँ बसेर छलफल गरौँ न त। अर्थव्यवस्था यस्तो प्रकारले जीर्ण भएको छ, नेपाल चाहिँ अर्कासँग ऋण मागेर ल्याएर नेपालका कर्मचारीले तलब जगारिराखेका छन्। यस सम्बन्धीमा सबै राजनीतिक दलहरू बसेर छलफल गरौँ न त भनेर कुनै पार्टीले भन्छ त? गरेका छ त आधासम्म, यत्रो दिनसम्म? त्यसो भएको हुनाले अब के चाहिँ गर्छ भने षड्यन्त्र कसरी गर्ने, मेरा करतुत कसरी छोप्ने, यो षड्यन्त्र निम्ति चाहिँ नि कस्तो प्रकारको अध्यादेश ल्याउने, कुन दललाई कसरी फुटाउने, कुन चाहिँ लोभी पापी आशा त्रास भ्रमजालमा पार्न सकिन्छ, त्यो सांसद कसरी खरिद गर्ने, यस प्रकारका षड्यन्त्र मात्र गर्न जान्ने मान्छेहरू सरकार दरबारमा बस्यो भने देशलाई अहित हुन्छ। यो देशलाई अहित भएको छैन। जति प्रधानमन्त्री भए नि ती पनि त दोषी छन् नि त। यो देश किन गरिब भयो, भारत किन विकास क्रम एकदम तीव्र रूपमा बढिराखेको छ, चाइना किन संसारमा अत्यन्तै शक्तिशाली राष्ट्रतिर लम्किराखेको छ? नेपालमा लाग्ने घाम र नेपालमा बग्ने हावा उस्तै होइन चाइना र भारतमा बग्ने पनि। के हाम्रो देशमा बग्ने हावा, हाम्रो देशमा लाग्ने घाम, हाम्रो देशमा बग्ने पानी, हाम्रो देशको नेपाली पुर्खाको रगत दोषी हो? होइन, यही अपराधीहरू दोषी हुन्। अपराधी को को आफै जान्नु होला। धन्यवाद।
अब त्यसो भए अध्यादेश पारित हुँदैन भन्ने पक्षमा तपाईँ हो माओवादीको पक्षमा?
पारित त माओवादीले गर्नुहुन्न भन्छ, पारित त हाम्रो भोटले मात्रै भएन, सुमनजीले भनिहाल्नुभयो नि, उहाँको भोटले काम गर्छ।
होइन, तपाईँ स्पष्ट बोल्ने व्यक्ति हो, पार्टीभित्र पनि तपाईँ एउटा प्रतिपक्ष हो कहिलेकाहीँ इस्युमा, मुद्दामा। प्रचण्डजीले अध्यादेशको विरोध गर्न सुहाउँछ ठ्याक्कै भन्नुहोस्, किनभने उहाँ प्रधानमन्त्री हुँदाखेरि अध्यादेश ल्याएर उहाँले चाहिँ शासन गर्नुभयो।
अब मैले
ठ्याक्कै।
अघि भनिसकेँ त, राजनैतिक दलमा एउटा व्यक्ति मात्रै हुँदैन, होइन? राजनीतिक दलमा त एउटा व्यक्ति मात्र हुँदैन नि। अहिले माओवादी पार्टीको निर्णय हो यो अध्यादेश पारित गर्नुहुन्न। प्रचण्डले के गर्नुभयो तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, प्रचार गर्नुहोस् न।
यहाँ मैले राखिहालेँ सामाजिक सञ्जाल विवेक मार्फत। यो सामाजिक सञ्जाल विवेक यहाँले भन्नुभयो अनि नियमन गर्नको लागि लिएको, यो गर्नको लागि लिएको होइन भन्ने कुरा गर्नुभयो होइन। तर यो सामाजिक सञ्जाल नियमन गर्न ल्याउँदै गर्दाखेरि अब यसमा त धेरै कुरा आएको छ। यो नियमन नगर्दैखेरि पनि यसबाट धेरै नै सामाजिक सञ्जालबाट धेरैले कानुनी दायरामा आइराखेको अवस्था चाहिँ यहाँले देखिराख्नु भएको छ। तर यहाँनिर अब धेरै प्रायः जस्तो मान्छेले बोल्न चाहँदैनन्। सामाजिक सञ्जाल फेसबुकबाट, टिकटकबाट करोडौँ, लाखौँ होइन करोडौँ रुपियाँ नेपालमा भित्रिराखेको अवस्था छ। ताकि नेपालमा यो कानुनी रूपमा यहाँनिर मोनिटाइज सिस्टम दिएको छैन। तपाईँहरूले यसलाई नियमन गर्नुको साटो यसलाई चाहिँ नियमन गरेर होइन, यसलाई विधिगत रूपमा यसलाई नेपालमा मोनिटाइज सिस्टम ल्याउँ भनेर चाहिँ उहाँको जुन यो सामाजिक सञ्जालका जुन व्यक्तिहरू हुन्छ उहाँहरूसँग सल्लाह गरेर ल्याउन सक्नुहुन्न भएकोलाई पनि यसलाई नियमनको रूपमा चाहिँ यसलाई चाहिँ पुरै बन्दै गर्न खोज्नु भएको छ। यसलाई चाहिँ त्यो उहाँहरूसँग चाहिँ सल्लाह गर्न चाहिँ यहाँले चाहनुभएको छ कि छैन?
म यसैमा थपेँ है, यो नियन्त्रण विषयमा नियन्त्रण गर्न खोजिएको हो, नियमन
हजुर।
नियन्त्रण हो नियमन।
होइन, नियन्त्रण हो भन्ने छ होइन। अर्को कुरो डिजिटल प्लेटफर्मलाई नेपालमा वैधानिक बनाउनु पर्यो, मोनिटाइजेसन हुने प्रक्रिया केही छ भने त्यसलाई सरकारले प्राथमिकता दिनु पर्यो होइन। अझै सहज बनाउनका लागि, नेपालीहरू आत्मनिर्भर बनाउनका लागि डिजिटल प्लेटफर्मलाई अझ राम्रो बनाउने हो कि सरकारले त्यतातिर ध्यान दिनु पर्यो भन्ने।
धन्यवाद। यता के भन्दै हुन्थ्यो?
मैले चाहिँ एउटा प्रश्न, तपाईँहरूले चाहिँ यो अध्यादेशहरू जनताका हितमा छन्, जनताका पक्षमा छन् भनिरहनु भएको छ, तर तपाईँहरूले चाहिँ एउटा सांसदलाई अध्यादेश पास गराउन 10 करोडको अफर पनि गरिरहनु भएको छ, अनि जनताको हितमा चाहिँ कसरी भयो? एउटा अध्यादेश पास गराउन 10 करोडको अफर पनि गर्ने अनि जनताको हितमा पनि छन् भन्ने यो त अलिक सुहाएन कि?
धन्यवाद। खास गरी यो सामाजिक सञ्जालको जस्तो अहिले म जहाँ जुन उसमा उभिया छु नि, जुन पोडियममा, रिपोर्टर्स क्लब ऋषि धमलाजी अध्यक्ष हुनुहुन्छ, यो कानुनमा दर्ता छ के? दर्ता नगरी म यहाँ उभिन नै पाउँदैन, ऋषि धमलाजीले यहाँ कार्यक्रम पनि चलाउन पाउनुहुन्न। यो दर्ता छ, यसको आफ्नो निश्चित दायरा छ, सीमा छ, कानुन छ। त्यो कानुनको दायरामा तपाईँहरू हुनुहुन्छ। तपाईँ हरेकले जुन क्यामेरा मपट्टि फर्काइरहनु त्यो कानुनभित्रै चल्छ, त्यो कानुनद्वारै निर्देशित हुन्छ। त्यो कानुन बेगर राज्य मुलुक चल्दै चल्दैन। त्यसो भएको कारणले अहिले हामीले खोजेको के हो भने सामाजिक सञ्जालका प्लेटफर्महरू जुन करोडौँ व्यक्तिले कमाएका होलान् होइन केही गरी, तर त्यो प्लेटफर्महरूले करोडौँ होइन नेपालबाट अरबौँ रुपियाँ कमाएर लान्छन् र त्यस्ता प्लेटफर्महरूलाई कानुनी दायरामा लिएर आउँ, उनीहरूलाई नेपालभित्र रजिस्टर गरौँ र उनीहरूलाई पनि करको दायरामा लिएर आउँ। हामीले खोजेको यो इन्डिभिजुअल व्यक्तिलाई ल्याउन खोजेको होइन। हामीले जो प्लेटफर्महरू छ सामाजिक सञ्जालका प्लेटफर्महरू अरू धेरै देशले त्यो दर्ता प्रक्रियामा अगाडि लगेका छन् र नेपालले पनि दर्ता गरौँ र उनीहरूलाई दर्ताको लागि हामीले आह्वान गर्छौँ अथवा हामीले त्यो सम्बन्धी कानुन बनाउँछौँ। त्यसैले तपाईँको चाहिँ हो यो डिजिटल प्लेटफर्महरू चाहिँ अब बिस्तारै कतातर्फ अगाडि जान्छ भन्दाखेरि म तपाईँहरू मार्फत अझ भनौँ न, अबको 50, 60 वा 100 वर्षपछिको इतिहास के होला भन्दाखेरि म अहिले नै तपाईँहरूलाई यो रेकर्डै हुन्छ कि सम्भवतः अब स्कुल कलेज पढ्ने पढाउने गुरु शिक्षक प्रोफेसर किताब भन्ने नै हराउँछ होला जस्तो लाग्छ। किनभने तपाईँको दिमागमा एउटा चिप्स भरिदिने, त्यो चिप्समा तपाईँले जम्मा एउटा ल्याङ्ग्वेज सिक्ने, तपाईँले चाहेको ल्याङ्ग्वेजमा सबै इन्फर्मेसन त डाउनलोड गरे भइहाल्यो नि। तपाईँ किन किताब पढिरहनु पर्यो? सबै तपाईँलाई जे इन्फर्मेसन चाहिन्छ त्यसो गर्ने ठाउँमा पुग्ला होला अब विश्व, सम्भवतः यतातर्फ पुग्छ। तर तपाईँको चाहिँ हामीले त्यो डिजिटल प्लेटफर्मलाई चाहिँ तपाईँको चाहिँ झन् बढी त्यसलाई सशक्त र बलियो बनाउनु पर्ने र त्यसैले त हामीले दर्ताको माध्यमद्वारा ल्याउँ र नेपालमै त्यस्ता प्लेटफर्महरूलाई अझै सिर्जना गरौँ र त्यस पछाडि नेपालीहरू सबैले उपयोग गर्दाखेरि त्यसलाई मर्यादित ढङ्गले प्रयोग गरौँ, दुरुपयोग नगरौँ। प्रयोग सबै चिजको गरौँ तर दुरुपयोग नगरौँ, हाम्रो यति कुरा हो। र दुरुपयोग कसैले गर्छ, कानुन कसैले मिच्छ भने त्यो चाहिँ कानुनी दायरामा अलिकति लिएर आउँ भन्ने मात्रै कुरा हो, यसभन्दा बढी अरू छैन।
होइन, जस्तो सामाजिक सञ्जाल सम्बन्धी अध्यादेश जस्तो साथीहरू सुन्नुहोस् है।
एउटा क्वेसन अब सुन्नु त, यो डिजिटल प्लेटफर्महरू छन् नि, अब हाम्रो बजार सानो छ, उनीहरू यहाँ दर्ता हुनु किन पर्यो? दर्ता भएन,
त्यो हाम्रो तपाईँ हाम्रो चिन्ताको विषय भएन, किनभने तपाईँलाई त्यस्तो लाग्यो होइन, किन दर्ता गर्नु पर्यो तिनीहरू भनेर हामी नै भन्यो भने हामी सबै हामी यतिका चाहिँ उपभोक्ता छौँ, किन सानो? हामी 2 करोड 3 करोड मान्छेले उपभोग गर्ने सानो चाहिँ मार्केट हो र?
सानो बजार अब उनीहरूले दर्ता
हामी ठुलो, नेपाल विश्वको सबैभन्दा ठुलो, सानो नसोच्नुहोस् है, म पनि ठुलो, तपाईँ ठुलो, नेपाली सबै ठुलो, सानो कहिले नसोच्नु होला। सानो भनेरै नेपाललाई हेपे, त्यस भएले नेपालका करोडौँ युजर्स छन्, यी करोडौँ युजर्सको लागि तिनीहरू नेपालमा आएर दर्ता हुनैपर्छ।
Thank you so much, thank you so much, thank you so much, thank you so much.
हामीले चाहिँ उनीहरूलाई आउनु पर्दैन भनेर नबनाउँ। धन्यवाद।